आदरणीय दर्शक महानुभावहरू, आजको यो भिडियोमा हामी उत्तरायण र दक्षिणायन के हो भन्ने विषयमा चर्चा गर्दैछौँ। माघे संक्रान्तिसँगै सूर्य उत्तरतर्फ प्रवेश गर्छन्, त्यसलाई उत्तरायण भनेर बुझिन्छ। वर्ष दिनमा दुई पटक सूर्यको स्थितिमा परिवर्तन हुने गर्दछ। यी दुई परिवर्तनलाई उत्तरायण र दक्षिणायन भनेर बुझिन्छ। 6-6 महिनाको अवधिमा सूर्यले मकर राशिदेखि मिथुन राशिसम्म गोचर गर्दा यस समयलाई उत्तरायण भनिन्छ भने जब सूर्य कर्कट राशिदेखि धनु राशिसम्म प्रवेश गर्छन् यसलाई दक्षिणायन भन्ने गरिन्छ। आखिर के हो त यो भनेको? आउनुहोस् आजको भिडियोमा छोटो चर्चा गरौँ। उत्तरायणको अवधिमा सूर्यको परिक्रमा मार्ग बिस्तारै उत्तरतर्फ लाग्दै गरेको हामीले देख्ने गरेका छौँ। अर्थात् दिनहरू बिस्तारै बिस्तारै लामो हुँदै गएको हामीले अनुभव गर्ने गरेका छौँ। शास्त्रका अनुसार उत्तरायणलाई सकारात्मकता र दक्षिणायनलाई नकारात्मकताको प्रतीकका रूपमा मान्ने गरिन्छ। शास्त्रका अनुसार उत्तरायणको 6 महिना देवताहरूको एक दिन हुन्छ भने दक्षिणायनको 6 महिना देवताहरूको लागि एक रात हुन्छ। पौराणिक भनाइ के छ भने उत्तरायणको बेला मृत्यु भएका मानिसहरूले मोक्ष प्राप्त गर्छन् भन्ने दक्षिणायनका बेला मृत्यु भएका मानिसहरूले पुनर्जन्म लिनुपर्छ। त्यसै कारण पनि सूर्यको यो दुई स्थितिलाई मानिसहरूको संसारबाट मुक्तिको मार्ग मान्ने गरिएको छ। उत्तरायणका बेला दिनहरू लामो र रातहरू छोटो हुने गर्छन्। उत्तरायणमा विवाह, गृह प्रवेश, व्रतबन्ध, विशेष शुभ कार्यहरू गर्ने गरिन्छ। यसकारणले पनि माघ लागेसँगै विवाहका मितिहरू आउन थालेका छन्, विवाहका निम्तहरू आउन थालेका छन्। के यसपालि अब यस्तै शुभ कर्म तपाईँको पनि जोड्छ त? यस्तै भिडियोका लागि हामीलाई लाइक र सब्सक्राइब गर्न नबिर्सनुहोस् है। अर्को कुनै विशेष जानकारीका साथमा आउने नै छौँ। तबसम्मका लागि नमस्ते।